आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल भाद्र महिनाको मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त भाद्र महिनाभरि 30 दिन सेरोफेरो हुन्छ एक महिना, र यो दिनमा नवग्रहहरूले मेष राशिलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् आज हामी चर्चा गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई म जानकारी दिन चाहन्छु, मेष राशिका व्यक्तित्वहरूको भविष्य एकैनाश किन हुँदैन? मेष राशिका व्यक्तिहरूको भविष्य पनि त फरक फरक रहन्छ, उनीहरूको कर्म पेसा व्यवसाय पनि त फरक फरक हुन्छ। यो राशिफल कसरी मिल्छ यो तपाईँहरूमा अन्यल छ। आज म खुलासा गर्छु। एउटै राशिका मानिस छन् तर एउटै काम गरिरहेका छैनन् र उनीहरूको कर्म पेसा र भविष्य पनि फरक फरक भइरहेको छ। यो के कारणले हो र राशिफल किन मिल्दैन सबैलाई? मेष राशिका सबै व्यक्तिहरूलाई राशिफलले भने जस्तै नहुनुको कारण के हो, आज यो कारण बताउँछु। त्यसैले टिकटक चलाउनु र फेसबुक चलाउनु 15-20 मिनट तपाईँले समय खर्च गर्नुभन्दा आज मेष राशिको आफ्नै राशिफल हो, 10-15 मिनट टाइम दिनुहोस् र तपाईँले सबै मेष राशिको रहस्यको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजको राशिफलमा हामी तपाईँहरूको व्यक्तित्व, तपाईँहरूको नेतृत्व, तपाईँको धनको अवस्था, दाजुभाइ साथीभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू, पारिवारिक अवस्था, घर परिवारसँगको सम्बन्धको कुराहरू, त्यसै गरी तपाईँहरूको लागि पढाइ लेखाइ, सवारी साधन गाडी, अनि त्यसै गरी सन्तान प्रेमको कुराहरू, त्यो रोग मुद्दा मामिलाको कुराहरू, व्यापार व्यवसाय, चोटपटक दुर्घटनाको कुराहरू, त्यसै गरी भाग्यको अवस्था, उच्च शिक्षाको अवस्था, सरकारी जागिरी, नोकरी कर्मको अवस्था, आम्दानीको अवस्था, केही व्यापारको अवस्था, खर्चको अवस्था, विदेशको अवस्था र स्वदेशको अवस्था, र तपाईँ जहाँ हुनुहुन्छ मेष राशिको व्यक्ति जहाँ र जुन अवस्थामा जे काम गरिरहनु भएको छ समग्र त्यो अवस्था तपाईँको कस्तो रहेको छ, आज हामी त्यो अवस्थाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा अनुरोध, हामी यस्तै राशिफल र ज्योतिषीय ज्ञानगुणका कुराहरू तपाईँको माझमा राखिरहेका हुन्छौँ। त्यसैले तपाईँले हामीलाई के गर्नुहोस् भने सब्सक्राइब गर्नुहोस्। यसले गर्दा हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन मन लाग्यो भने फेरि यो नम्बर छ 9847844095, 98095560 557। यो वाट्सएप नम्बरहरू छन्। यी वाट्सएप नम्बरहरूमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र डाइरेक्ट मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, आफ्नो भाग्यरेखा पनि हेराउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ। र 15 मिनट सेरोफेरोमा यो कुराकानी तपाईँको माझमा रहन्छ। धैर्य रहनुहोस् र हामीलाई साथ दिनुहोस् र सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिनामा कुन कुन गते तपाईँको लागि राम्रो छ र पार्टनरमा अनि शुभ अङ्क, त्यसै गरी तपाईँको शुभ बार र शुभ रङको कुरा पनि हामी आज चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा हामी जान्छौँ, मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो कण्ठ गर्नुहोस्, तपाईँले आफूले जान्नुहोस्, तपाईँको आफ्नो राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। भाद्र महिनामा मेष राशिको मङ्गल ग्रह छैटौँ स्थानमा गएर बसेको छ, जुन मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो, छैटौँ स्थानमा गएर बसेको छ। ज्योतिषीय हिसाबले मङ्गल ग्रहलाई कृषि कारक ग्रह, सेनापति ग्रह कारक ग्रहको रूपमा, त्यसै गरी अग्नि कारक ग्रह र हाम्रो रक्तकारक, हाम्रो शरीरमा रक्तकारक ग्रह, त्यसै गरी दाजुभाइको कारक ग्रह र पराक्रम हामीसँगको बलको कारकको रूपमा चाहिँ हामीले मङ्गल ग्रहलाई लिन्छौँ। मङ्गलले ऊर्जा दिने काम गर्ने हो। त्यसैले यहाँ ज्योतिष शास्त्रमा भनिए जस्तै अब यो मेष राशिको मङ्गल ग्रह छैटौँ भावमा गएर बसेको छ। मेष राशिको मङ्गल ग्रह के छ? छैटौँ भावमा गएर बस्यो। अब मेष राशिको मङ्गल ग्रह छैटौँ भावमा गएर बस्नु भनेको के हो?
छैटौँ भाव भनेको रोग, ऋण र शत्रुहरूलाई परास्त गर्ने भाव हो। त्यसैले भाद्र महिनामा मेष राशिले शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि केही स्वास्थ्यमा समस्या थियो, स्वास्थ्य सुधार गर्न सक्नुहुन्छ। तर यद्यपि छालासँग सम्बन्धित, रक्तविकारसँग सम्बन्धित, एलर्जीसँग सम्बन्धित, पेटसँग सम्बन्धित केही न केही समस्याहरू चाहिँ हल्का देखा पर्न सक्ने हुन्छ। त्यो कुरामा हामी मेष राशिका व्यक्तित्व एकदमै सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता छ। समग्रमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा मेष राशिको लागि भाद्र महिना पराक्रमको महिना हो, आत्मविश्वासको महिना हो र शत्रुलाई परास्त गर्न सक्ने महिना हो। मुद्दा मामिला त्यसै गरी विविध क्षेत्रका समस्याहरूबाट हामीले चाहिँ अगाडि बढ्न सक्ने महिनाको रूपमा लिन सकिन्छ। अष्टम भावको यो मङ्गल हो र मेष राशि खोज अनुसन्धानमा पनि भाद्र महिनामा राम्रो सफलता लिन सक्छौँ र आन्तरिक कुराहरू पनि पत्ता लगाउन सक्छौँ। त्यसरी अगाडि बढ्न सक्ने महिनाको रूपमा भाद्र महिना मेष राशिलाई लिन सकिन्छ। अब त्यसपछि हामी धनको अवस्था जान्छौँ। धनस्थानको मालिक शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको छ। चतुर्थ भाव भनेको सुख, घर, परिवार, नाता कुटुम्ब, आफ्नो व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू हेर्छ। शुक्रलाई सुखको कारक भनिन्छ, विलासिताको कारक भनिन्छ र प्रेमको कारक हो। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि मेष राशिको भाद्र महिनामा यो शुक्र ग्रह सप्तम स्थानको मालिक र धनस्थानको मालिक चतुर्थ भावमा गएर बस्यो भने पारिवारिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घर परिवारमा केही माङ्गलिक कार्यको योगहरू बन्नेछन् भन्ने ज्योतिषीय हिसाब रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्ने यो अवस्था देखिएको छ। अब धनस्थानको मालिक शुक्र ग्रह चतुर्थ भावमा र सप्तम स्थानको मालिक शुक्र ग्रह चतुर्थ भावमा गएर बस्नु भनेको घर परिवार आफन्तको साथ र सहयोगले धन कमाउन सक्नुहुन्छ। घर परिवार त्यसै गरी श्रीमती श्रीमानको माध्यमबाट अर्थोपार्जनमा अगाडि बढ्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने प्रेमिकाको माध्यमबाट र नाता कुटुम्बको माध्यमबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। सवारी साधन जोड्न चाहने मेष राशिले भाद्र महिनामा सवारी साधन जोड्न सक्नुहुन्छ। शुक्रले विलासिताको व्यवसाय, घरमा चाहिने कुनै पनि विलासिताको व्यवसायहरूका विलासिताका भौतिक स्रोत साधनहरू, सामग्रीहरू किन्न सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। चतुर्थ भावमा शुक्र गएर बस्दाखेरिको अवस्था त्यो देखिन्छ। अब यहाँनिर मैले तपाईँलाई अर्को जोड्नु पर्ने र बताउनु पर्ने कुरा के छ भन्दा आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, चतुर्थ भावमा बसेको शुक्र ग्रहले तपाईँको लागि चाहिँ भोलिका दिनहरूमा यदि घरमा कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने पनि यसले शुभ कार्यहरू तपाईँको घरमा बनाउँछ। शुक्रलाई शुभ कारक ग्रहको रूपमा लिन सकिन्छ। भाद्र महिनामा कुनै पनि शुभ कार्यहरू सुरुवात हुन सक्छन्। घर परिवारले पेलेर तपाईँ अविवाहित हुनुहुन्छ भने विवाहका प्रोसेसका कुराहरू, केटी हेर्ने केटा हेर्ने त्यस्ता खालका योगहरू बनाइदिन सक्ने हुन्छ। किनभने शुक्र प्रेमको कारक हो। प्रेम विवाहको लागि पनि यसले चाहिँ के गर्छ, प्रेरित गराउन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। अब आर्थिक हिसाबले हामीले के बुझ्नु पर्यो भने मेष राशिको भाद्र महिनामा ठिकै रहनेछ। एकादशम स्थानमा राहु पनि गएर बसेको छ, त्यसले चाहिँ धन अर्थोपार्जन आम्दानीको क्षेत्रमा राम्रो सफलता लिन सक्ने हुन्छ। ठिकै खालको योगहरू बनिरहेको छ। अब तेस्रो भावमा बृहस्पति ग्रह बस्नु भएको छ। बृहस्पति ग्रह 12औं भावको मालिक पनि हो, भाग्य स्थानको मालिक पनि हो। अब 12औं भावको मालिक, विदेश स्थानको मालिक तेस्रो भावमा र भाग्य स्थानको मालिक तेस्रो भावमा रहनुको अर्थले तपाईँ भाद्र महिनामा वैदेशिक रोजगार र विदेश जाने तयारी गर्नुभएका मेष राशि हुने व्यक्तिहरूको लागि सुखद खालको योगहरू बनाइदिन्छ र पहिले नै विदेश जानुभएको छ भने ठिकै रहन्छन्, समग्रमा ठिकै रहन्छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। तेस्रो भावमा रहेको बृहस्पतिले धन दिन्छ, आर्थिक उन्नति दिन्छ, पेसा व्यवसाय राम्रो बनाइदिन्छ, पराक्रम बनाउँछ, दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक बनाउँछ। यी कुराहरूमा ऊर्जाशील बनाउन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिएका छन्। अब यो बृहस्पति ग्रह तेस्रो भावमा रहँदा खेल जगतमा राम्रो हुनेछ, पत्रकारिता जगतमा राम्रो हुनेछ, कानुन जगतमा राम्रो हुनेछ, व्यावसायिक क्षेत्रमा राम्रो हुनेछ, अध्ययन अध्यापनको क्षेत्रमा, सङ्घ संस्थाको क्षेत्रमा राम्रो हुनेछ।
र गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले पराक्रम बढ्ने र घरभन्दा बाहिर विदेशको बाट पनि आर्थिक सहयोगहरू हुन सक्ने, बाहिरी क्षेत्रबाट पनि आम्दानी गर्न सक्ने राम्रै खालको अवस्था यो बृहस्पतिले दिइरहेका छन्। आजै यो बृहस्पति ग्रहबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने अग्रज व्यक्ति गुरुहरूको सल्लाह लिनुहोला, मान्यजनको सल्लाह लिनुहोला। गुरु र मान्यजनको सल्लाह, उहाँहरूको साथ र सहयोगले गर्दा तपाईको लागि मेष महिना भाद्र महिनामा राम्रो सफलता लिन सक्ने खालको अवस्था देखिएको छ। अब हामी चतुर्थ भावको अवस्था गर्छौँ, जो बुध र शुक्र चतुर्थ भावमा गएर बसेको हुनाले तपाईहरूको लागि सवारी साधनको सुखहरू रहनेछन्, भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोग, घर परिवार आफन्तको सल्लाह, उहाँहरूको परामर्शबाट गरेका कार्यमा भने केही सकारात्मक ऊर्जाहरू मेष राशिले विक्रम सम्वत 2082 साल भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय जनविश्वास रहेको छ, ज्योतिषीय मान्यता रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब पञ्चम स्थानमा केतु र सूर्य गएर बसेका छन्। सूर्यलाई हामी आत्मकारक ग्रहको रूपमा भन्छौँ। सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको राज्य हो। त्यसैले सूर्य भनेको एउटा के हो, प्रकाश, ज्ञान र आत्मारूपी ग्रहको रूपमा लिन सकिन्छ र ग्रहको राजालाई मानिन्छ सूर्य। अब सूर्य ग्रह आफ्नै घरमा पञ्चम स्थानमा गएर बस्यो भने हाम्रो ज्योतिषीय मान्यता के छ, कुनै पनि ग्रह आफ्नै घरमा र मित्रवत अवस्थामा रहेको छ भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। अब गोचरी हिसाबले, भावको हिसाबले मध्यम खालको फल दिने भए तापनि सूर्य ग्रह आफ्नो घरमा गएर बसेको हुनाले यसले पढाइ क्षेत्रमा उच्च शिक्षा हासिल गर्नुको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। जस्तै वन विज्ञान पढ्नु भएको छ, मेजर अङ्ग्रेजी भाषा पढ्नु भएको छ, डाक्टर लाइनमा हुनुहुन्छ, यो सूर्य ग्रहले तपाईँको पढाइमा राम्रो गरिदिन्छ। अलिकति मेहनत गर्नुभयो भने पढाइ क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्ने अवस्था मेष राशि विक्रम सम्वत 2082 साल भाद्र महिनामा देखिएका छन्। अब सन्तानको शिक्षा राम्रो हुने भयो र त्यसै गरी आफ्नो शिक्षा पनि राम्रो हुने भयो। यदि तपाईँले पढेर भइसक्नुभयो भने आफ्नो बौद्धिकता, नयाँ सिप, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बन्छ। पञ्चम स्थानमा केतु र सूर्य ग्रह रहनु, सन्तान यदि तपाईँका जन्मेका छन् चोटपटकको सम्भावना रहन सक्ला, विशेष ख्याल गर्ने। गर्भधारणको प्रक्रियामा हुनुहुन्छ, बच्चा जन्माउने क्रममा हुनुहुन्छ, जन्माउँदा अपरेसन सर्जरीहरू हुन सक्छन्, सन्तानमा केही खेर पनि जान सक्छ, अलि सावधानी रहनुपर्ने अवस्था मेष राशिको चाहिँ देखिन्छ। र कला साहित्य, आफूभित्र रहेको बौद्धिकता, सिप क्षमताहरू व्यक्त गरेर अरूलाई प्रभावित बनाउन सक्ने यो सूर्य र केतु ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा तपाईँको लागि आफूभित्र रहेको कला बौद्धिक क्षमताहरू प्रयोग गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, नयाँ ज्ञान नयाँ सिपहरू सिक्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू तपाईँलाई मेष राशिलाई दिन्छ भन्ने मान्यता रहेको छ। अब यहाँहरूको माझमा हामी बताउँछौँ विशेष गरेर तपाईँहरूको लागि अन्य कुराहरू कस्तो छ भन्ने कुरा जान्ने हो। अब यो कर्मस्थानको जुन ग्रह शनि ग्रह 12औं स्थानमा छ, शनि ग्रह एकादशौं भावको छ। सबैभन्दा राम्रो भाद्र महिनामा घरभन्दा बाहिरको कर्म गर्यो भने मेष राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। यानि कि विदेश हुनेहरूको लागि त ठिकै रहने भयो। जति पनि मेष राशि हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, ठिक हुनुहुन्छ। तर तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने मैले सब राम्रो भनेको छु, विदेश पनि ठिक छ, स्वदेश पनि ठिक छ, तर मेष राशिलाई भने जस्तो छैन है, राशिफल मिलेको छैन। अब यहाँनिर के हुन्छ भने तपाईँ जन्मिने बेलाको ग्रहहरू एकदमै बिग्रिएको अवस्था हुनसक्छ। तपाईँलाई शनि ग्रहले सताइरहेको हुनसक्छ, उल्काले सताइरहेको हुनसक्छ, भ्रामरी लागेको हुनसक्छ, सङ्कटा लागिरहेको हुनसक्छ, राहु ग्रह लागिरहेका हुन्छन्, अलिकति नकारात्मक र तपाईँलाई चाहिँ कार्यमा बाधा दिने ग्रहहरू चलिरहेको हुनसक्छ। एकपटक तपाईँले ज्योतिषसँग आफ्नो चिना कुण्डली ग्रह दशा हेराउनै पर्ने हुन्छ। यहाँ हामीले वाट्सएप नम्बर तपाईँलाई दिएका छौँ, यो मोबाइल नम्बरहरूमा र वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, आफ्नो ग्रह दशा हेराएर बुझ्नुहोस्। अब समग्रतामा हामीले के बुझ्नु पर्यो भने कर्मस्थानको शनि 12औं स्थानमा गएर बस्यो, 12 भनेको विदेश हो। तपाईँले काम भनेको घरभन्दा बाहिरको गर्यो भने राम्रो हुने देखायो। एकादश आम्दानी स्थानको ग्रह पनि शनि 12, विदेश जानको लागि खर्च गर्नुपर्ने अवस्था मेष राशिको देखिन्छ। अथवा विदेश गइएन, नेपालमै बसियो भने घरभन्दा बाहिरको कर्म गर्नबाट फाइदा लिन सकिने भयो र घरभन्दा बाहिरको कर्म गर्दा खर्च बढ्ने भयो। यो शनि कर्मस्थानको ग्रह बस्यो भने खर्च हो, तपाईँको कारणले अरूलाई फाइदा हुन्छ, तपाईँको आम्दानीको तुलनामा खर्च अलि बढ्ने भयो, यसले त्यस्तो खालको ऊर्जाहरू दिइरहेको हुन्छ। हामीले यो कुराहरू बुझ्नुपर्ने अवस्था रहन्छ, त्यसरी तपाईँले बुझ्नुहोस् र त्यो अनुसार तपाईँले जानकारी प्राप्त गर्नुभयो भने राम्रो हुन्छ। अब यहाँनिर शनिले त्यो बनायो, शनिले अलिकति काम ढिला सुस्ती पनि बनाउँछ। भाद्र महिनामा केही काम ढिला सुस्ती हुने त्यस्तो खालको सम्भावना आउँछ, नआत्तिकन अगाडि बढ्नुहोस् मेष राशि। एकादशम भावमा बसेको राहु ग्रह एकादशम भावमा गएर बस्यो भने अचानक धन प्राप्तको योग छ र हिजोको दिनमा मेहनत गर्नुभयो र आज मेहनतको फल प्राप्त गर्न सक्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने यो राहु ग्रहले आम्दानीको पाटो राम्रो बनाइदिन्छ। राहु भनेको दाउ हो, नसोचेको ठाउँबाट दाउ लाग्छ र त्यसरी अर्थ उपार्जन गर्न सक्नुहुन्छ। त्यसरी भाद्र महिना अचानक धन कमाउने योग पनि छ, अचानक खर्च गर्ने योग पनि बनिरहेको छ, किनभने आम्दानी स्थानको ग्रह शनि 12औं स्थानमा खर्चको अवस्थामा पनि पुगिरहेको अवस्था देखिन्छ। अब यो समग्रमा हामीले हेर्दाखेरि मेष राशिको अवस्था भाद्र महिना राम्रो देखिएको छ। त्यसैले गरिरहेको आफ्नो पेसा व्यवसाय र दैनिक कार्यमा जुन तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। अब मैले यहाँ जोड्न खोजिरहेको के छ भन्नुहुन्छ भने जति पनि तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि भाद्र महिनामा शुभ रङ भनेको रातो। तपाईँले रातो, गुलाबी रङहरू, रातोसँग सम्बन्धित अन्य त्यस्ता खालका रङहरू, लुगाहरू बढी तपाईँलाई शुभ रहन सक्ने देखिन्छ र कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था भाद्र महिनामा मेष राशिको लागि देखिन्छ। शुभ अङ्क भनेको तपाईँको 9 अङ्क शुभ रहेको छ, 1 अङ्क शुभ रहेको छ, 5 अङ्क शुभ, 11 अङ्क शुभ रहेको छ, त्यसै गरी 2, 3 अङ्क पनि शुभ रहेका छन्। यी अङ्क लक्की अङ्कको रूपमा लिन सकिन्छ। कसलाई भन्दाखेरि मेष राशिको लागि शुभ कारक लिन सकिन्छ। र त्यसै गरी तपाईँलाई पूर्व दिशा बढी राम्रो छ, दक्षिण दिशा र पूर्व दिशा बढी राम्रो छ मेष राशिको लागि। र मेष राशि हुने व्यक्तिहरूको लागि मङ्गलबारको दिन राम्रो, बिहिबारको दिन राम्रो रहेका छन् र आइतबारको दिन पनि ठिकै मानिएका छन्। शनिबारको दिन अलि मध्यम रहेका छन्। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ के छ भन्दा मेष राशि हुने व्यक्तिहरूले भगवान गणेशको आराधना, तपाईँले भगवानप्रति विश्वास छ भने मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, गणेश भगवानलाई दुबोहरू चढाउने, त्यसो गर्नुभयो भने तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। गणेश भगवानको कृपा तपाईँलाई प्राप्त गर्नुभयो भने राम्रो हुनेछ। ससाना बालबालिकालाई मिठाई चक्लेटहरू दिनुहोला। यसो गर्यो भने तपाईँको चाहिँ ग्रहहरू सकारात्मक हुन्छन्, राम्रो हुन्छ। त्यसरी अगाडि बढ्ने र आफूलाई मनपर्ने भगवानको स्मरण गर्न सक्नुहुन्छ। र विशेष कुनै पनि अप्ठ्यारो परिस्थितिमा ओम श्री गणेशाय नमः, जय गणेश भनेर गणेश भगवानको स्मरण गर्नुभयो भने तपाईँलाई राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। अब त्यसपछि यहाँनिर मैले अर्को कुरा जोड्न खोजिरहेको कुरा के छ भन्दा तपाईँहरूको लागि चाहिँ विशेष गरेर जति पनि मेष राशि हुनुहुन्छ, रत्न लगाउन चाहनुहुन्छ, तपाईँले मुगा लगाउन सक्नुहुन्छ, मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँले रत्न पसल, सुन पसलहरूमा गएर ज्योतिषसँग गएर यो चाहिँ मेष राशिले मुगा धारण गर्न सक्नुहुन्छ। मुगा रत्न लगाउन, औँठी यसलाई भनिन्छ, रत्न भनेको औँठी लगाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, धेरै राम्रो र शुभ रहनेछ। अब यो मेष राशिका व्यक्तित्व कन्या राशिसँगको सम्बन्ध र वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले भाद्र महिनामा मेष राशिको व्यक्तिले कन्या राशिसँग र वृश्चिक राशिसँगको पार्टनरमा काम अनि हरेक कुराहरू, सम्बन्धको कुराहरू विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो सतर्क रहनुपर्ने अवस्था देखिन्छ। र मेष राशिको सिंह राशिसँग सम्बन्ध राम्रो हुनेछ, धनु राशिसँग सम्बन्ध राम्रो हुनेछ र तुला राशिसँगको सम्बन्ध ठिकै रहनेछ। कन्या राशि र वृश्चिक राशिसँगको मेष राशिको राम्रो हुँदैन, विवाह पनि गर्नु हुँदैन र पार्टनरमा काम पनि विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ भने भाद्र महिनामा मेष राशि हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ कुन कुन दिनहरू बढी राम्रो छ, कुन कुन दिनहरूमा शुभ रहेको छ, भाद्र महिनाका राम्रा दिनहरूको बारेमा आज हामी मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब भाद्र महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो र उपयुक्त दिन भनेको 1 गते, 2 गते, 3 गते, 4 गते, यी दिनहरू अति राम्रा र शुभ नै रहेका छन्। र त्यसै गरी अरू राम्रो दिनको रूपमा लिन सकिन्छ। यहाँहरूको लागि विशेष गरेर जति पनि मेष राशि हुनुहुन्छ तपाईहरुको लागि 19 गते, 20 गते, 21, 22, 23 यी गतेहरू पनि तपाईको लागि राम्रो मानिन्छ। अब यो मेष राशिको नराम्रो कहिले हो त भन्ने कुरा पनि हामीले जान्नुपर्ने जरुरी छ। 24 र 25 गते नराम्रो रहेको छ र त्यसै गरी अर्को 15 र 16 गते नराम्रो रहेको छ। यी गतेहरू अलि नराम्रो मानिन्छन् र त्यसै गरी 10 र 11 गते राम्रो नराम्रो दुईटी खालको योगहरू बनिरहेका छन्। अब यी बाहेक अन्य गतेहरू बढी राम्रो नै मानिन्छन्। अब नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्न मन लाग्यो भने तपाईले आफूभन्दा अगाडिको गुरुजन, मानिजन, घर परिवारका अगाडिको मान्छेहरूको आशीर्वाद लिने, उहाँहरूको आदेश लिने, त्यसरी अगाडि बढ्ने अथवा आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, गणेश भगवानको स्मरण गर्ने, ओम श्री गणेशाय नमः भन्ने र ढुक्क भएर अगाडि बढ्ने काम गर्ने, त्यति समस्या पर्दैन। यी कुराहरू हामीले बतायौँ। अब यो भाद्र महिनालाई सभ्य र भव्य र राम्रो बनाउनुको लागि मेष राशिले के के गर्ने भन्ने कुरा मैले तपाईलाई जोड्न चाहन्छु। भाद्र महिनामा समग्र तपाईले राम्रो गर्नको लागि तपाईलाई शनि ग्रह चलिरहेका छन्। शनि भन्ने ग्रहले गर्दा काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, चोटपटक, आफन्तमा विवाद, मुद्दा मामिला बनाउने ग्रह शनि हो। त्यसैले यो 7.5 को शनि दशा मेष राशिको व्यक्तित्व भएको हुनाले भ्याएसम्म शनिबारको दिन पिपलमा जल चढाउनु होला। यदि भ्याउनुहुन्न, वृद्ध मानिसहरूको तपाईले चाहिँ सेवा गर्नुहोस्, कालो गाईलाई खानेकुराहरू दिनुहोस्, यी कामहरू गर्न सक्नुहुन्छ। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईले हरेक दिन 108 पटक जप गर्दै जानुभयो भने शनिको दोष कम हुँदै जान्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अलिकति मेष राशिको जे काम पनि ढिला सुस्ती हुने, टाइममा कामहरू नबन्दिने, यस्ता समस्याहरू र अचानक खर्च वृद्धि बन्दिने यो शनि ग्रहको प्रभाव तपाईलाई रहेको छ। अलिकति सतर्क रहेर अगाडि बढ्न अनुरोध गर्छु। र अर्को कुरा मैले तपाईलाई भनिरहेको थिएँ कि यो मेष राशि हुने व्यक्तिहरूको सबैको भविष्य एउटै हुँदैन, किन होला? राशिफलले सबैलाई एउटै कुराहरू म्याच गरिरहेको हुँदैन, मिलिरहेको हुँदैन, किन होला भन्दाखेरि यस्तो हुन्छ। मेष राशिका सबै मानिसहरूको एउटै कुराहरू, एउटै पेसा व्यवसाय नहुनुको कारण के हो भने मेष राशिभित्र पनि 9वटा अक्षर हुन्छन्। यी अक्षरहरू विभिन्न किसिमका अक्षरहरू हुन्छन्। जस्तै मेष राशि बन्नको लागि तपाईको के के नामहरू आउनु पर्यो, अब ती नामहरूको आधारमा, पाउको आधारमा, नक्षत्रको आधारमा यीले पनि फरक पार्ने अवस्था रहन्छ। जस्तै चु एउटा नाम छ, चे एउटा नाम छ, चो एउटा छ, ला छ, ली छु, ली अनि लु छ, ले लो अ छ, यी विभिन्न नाम अनुसार पनि मेष राशिभित्र पनि फरक हुन्छ। त्यो मात्रै नभएर जन्मिने बेला लग्नको आधारमा, ग्रहको अवस्थाको आधारमा, उमेरको आधारमा, अब कोही मेष राशिको मान्छे 40 सालमा जन्मिया छ, कोही तपाईको 82 सालमा जन्मेको छ, त्यसरी उसको सालको आधारमा पनि उसले भोग्ने ग्रहको फलहरू फरक फरक किसिमका आफ्ना आफ्ना ग्रहहरू चलिरहेकै हुन्छन्। त्यति मात्र नभएर आफ्नो जन्म दिने आमा बुवा र घर, आफ्नो वातावरण त्यसले पनि प्रभावहरू पार्छ। त्यो कारणले गर्दा सबै मेष राशिका मान्छेहरूले एउटै पेसा व्यवसाय गर्दैनन्, कारण त्यो हो। नत्र मेष राशिका सबै मान्छे एउटै किसिमको हुनुपर्ने त राशिफलले भने जस्तो हुनुपर्ने त मेष राशिका मान्छेहरू प्राय आर्मी पुलिस बन्छन्, फोर्स लाइन प्रशासनतिर जागिरी नोकरी, कृषिमा राम्रो, अनि डाक्टर लाइनतिर राम्रो, खोज अनुसन्धानतर्फ राम्रो भन्या हुन्छ, इन्जिनियरिङ सेक्टरहरू राम्रो, कृषि विशेषज्ञ राम्रो, डाक्टर लाइन राम्रो भन्या हुन्छ। सबैले के डाक्टरै पर्छन्, सबैले कृषि, सबै आर्मी पुलिसै बन्छन् भन्ने छैन। त्यसैले यो के हो भन्दाखेरि जन्मिने बेलाको अवस्थामा उसको मेष राशि अन्तर्गत पनि कुन अक्षर पर्यो, कुन लग्न पर्यो, कस्तो खालको अवस्थामा छ, उसका ग्रहका बलहरू कस्ता छन्, त्यो आधारमा भविष्य फरक हुन्छ। सँगै जन्मिएका जुम्ल्या बच्चाहरूको त 5 मिनटको फरकमा पनि उनीहरूको केही प्रभावहरू 80% बाहेक 20% अलि फरक हुन जान्छ। त्यसैले यसरी नै राशिफल फरक हुन जान्छ। तर हामीले समग्रमा बुझ्ने हो, समग्रमा मेष राशि हुने व्यक्तिहरूको लागि ग्रहको अवस्थाले कस्तो खालको फलहरू दिन्छ भन्ने कुरा हामीले समग्र बुझ्ने राशिफलमा र ठ्याक्कै भनेको जस्तो आफूले चाहिँ चाहेको जस्तो कुराहरू प्राप्त गर्नको लागि त आफ्नै जन्ममितिबाट तपाईँले आफ्नो चिना कुण्डली जन्ममितिबाट ग्रहदशा हेराउनु भयो भने अनि त्योबाट भविष्य आउँछ। अब मैले यहाँ तपाईँहरूलाई जानकारी दिएँ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बर छ, सिधा फोन गर्नुहोस्, मेसेज गर्नुहोस् र आफ्नै ग्रहदशा चिना कुण्डली हेराउनुहोस्। र निरन्तर रूपमा हामीले तपाईँको माझमा राशिफल राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा गएर क्लिक गर्नुभयो भने हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यति गर्नुहोला। आजलाई भने विक्रम सम्वत 2082 साल भाद्र महिनाको मेष राशिको मासिक राशिफल सुनिदिनु भयो, हामीलाई साथ दिनुभयो, तपाईँहरू सबैलाई मेष राशिको व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीलाई क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई पनि विशेष धन्यवाद। तपाईँ दर्शकहरूलाई पूर्ण धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्, नवग्रहहरूले साथ दिउन्, तपाईँका इष्टदेवता तपाईँको कुलदेवताले तपाईँलाई रक्षा गरून्, भगवान गणेशको कृपा तपाईँलाई भइराखोस्। नमो नमः। जय ज्योतिषम।